नमस्कार, म हुँ तेजप्रसाद काफ्ले। आज म कक्षा 8 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको व्याकरणको विषय विशेषण लिएर यहाँ उपस्थित भएको छु। ल त लागौँ है विषयतिर। त आजको हाम्रो विषय रहेको छ व्याकरण अन्तर्गत विशेषण। म तपाईहरुलाई यहाँ विशेषणको बारेमा बताउने छु। त यसका प्रकार, कस्ता शब्दहरू विशेषण हुन्छन्, वाक्यमा विशेषणले कस्तो भूमिका निर्वाह गर्दछ, के हो त विशेषण, यी र यस्तै यस्तै प्रश्नहरूमाथि आज म चर्चा र परिचर्चा गर्नेछु। त सबैभन्दा पहिला म तपाईहरुलाई केही उदाहरण देखाउँछु है त। जस्तै तपाईले अध्ययन गर्ने कक्षा कोठामा है त, कोठा है, त्यसैगरी कक्षा कोठामा के छन्? विद्यार्थी छन् है त। यसैगरी त्यहाँ विद्यार्थीहरू पनि छन् है, र एकजना विद्यार्थीको नाम रहेछ आशा हो। यसैगरी ती विद्यार्थी अथवा ती आशाले किताब पनि पढ्छिन्। अब मैले यहाँ देखाउन खोजेको कुरा के भने नि हेर्नुस् है, कोठा, विद्यार्थी, आशा, किताब, यहाँ रहेका यी शब्दहरू त नाम भए। अब हेर्नुस् है त, त्यसो भए कोठा कस्तो छ त? सानो छ कोठा है। अनि विद्यार्थी कति छन्? विद्यार्थी छन् 30। अनि आशा कस्ती छन् त? ल राम्री छन् हो। अनि किताब त्यो। त यहाँ सानो कोठा, 30 विद्यार्थी, राम्री आशा, त्यो किताब। त प्रयुक्त यहाँनिर मैले जति पनि यी शब्दहरू लेखेँ, त प्रयुक्त मैले यहाँ जति पनि यी शब्दहरू लेखेँ, यी शब्दले सुरुमा लेखा यी कोठा, विद्यार्थी, आशा जस्ता शब्दहरूको विशेषतालाई वर्णन गर्ने काम गरेका छन् यी शब्दले। ठिक छ, बुझ्नुभयो नि? सानो, 30, राम्री, त्यो जस्ता शब्दले प्रयुक्त कोठा, विद्यार्थी, आशा र किताब जस्ता शब्दहरूको विशेषतालाई वर्णन गरेको छ। त यस अर्थले अब यहाँ हामीले के पनि भन्न सक्छौँ भने हेर्नुस् है, जस्तै कोठा कत्रो हो है त, अनि विद्यार्थी के हुन सक्ला कति हो, यसैगरी अनि आशा कस्ती अथवा पुल्लिङ्ग भए हामीले कस्तो पनि भन्न सक्छौँ है पुल्लिङ्गको हकमा, अनि यसैगरी त्यो कुन, यस्ता प्रश्नवाचक शब्दहरूको उत्तरमा विशेषण शब्द आउने गर्दछ। कत्रो कोठा सानो कोठा, कति विद्यार्थी 30 विद्यार्थी, कस्ती आशा राम्री आशा, कुन किताब त्यो किताब। यस अर्थले अब यहाँ भर्खरै लेखियो कत्रो, कति, कस्ती अथवा कस्तो, कुन, यी शब्दले विशेषणका विभिन्न प्रकारहरूलाई बताइरहेका हुन्छन्। त्यसो हो भने के के हुन् त प्रकार? अब हामी त्यतातिर लागौँ है त। हुन्छ, हामीले प्रकार बुझ्न सकियो भने विशेषणलाई अझ नजिकमा गएर हामीले बुझ्न सक्छौँ। त यस आधारले अब हामी भन्न सक्छौँ त विशेषण भनेको के हो? विशेषणले नाम र सर्वनामको विशेषतालाई वर्णन गर्दछ। विशेषण के को भन्न सक्नुहुन्छ? नाम शब्द र सर्वनाम शब्द है। यहाँ प्रयुक्त कोठा, विद्यार्थी, आशा, किताब यी के हुन् त? नाम शब्द हुन् है त। यी शब्दहरू के हुन्? नाम शब्दहरू। यसैगरी नामको सट्टामा प्रयोग हुने सर्वनाम शब्द पनि हुन सक्छन्। त नाम र सर्वनाम शब्दको विशेषतालाई विशेषणले वर्णन गरिरहेको हुन्छ। त्यसो हो भने त्यस्ता विशेषणहरू कस्ता कस्ता खालका हुन्छन् त? अब हामी तिनको प्रकारतर्फ लागौँ है त। प्रकारहरू भनौँ त म यहाँ देखाउने प्रयास गर्नेछु। त विशेषणको पहिलो प्रकार रहेको छ, हेर्नुस् है त, के हो त त्यो पहिलो प्रकार भन्दा गुणबोधक है त। यसलाई हामीले 1 नम्बर भनौँ है त। कस्ता कस्ता शब्दहरू पर्दा रहेछन् त गुणबोधकमा, म देखाउँछु है त तपाईँहरूलाई टिपेर है। जस्तै हेर्नुहोस्, अनौठो, हास्य है, चर्चित, यसैगरी बिरामी है, रोगी, यसैगरी पालपाली, अनि यसैगरी राम्रो, अनि यसैगरी चेप्टो, यसैगरी स्वादिलो, अनि यसैगरी लामो, यसैगरी बलौटे, यसैगरी घरेलु, यसैगरी नेपाली, अनि यसैगरी रातो, यसैगरी चम्किलो, यसैगरी साप्ताहिक, यसैगरी दाहिने, यसैगरी धमिलो, यसैगरी टर्रो, टिक्का है, यसैगरी कलेजी, हिउँदे। धेरै शब्दहरू हुन सक्छन् यस्ता है, मैले आदि भन्छु है त। अब यहाँ प्रयुक्त जति पनि शब्दहरू छन् हेर्नुहोस्, बिरामीदेखि लिएर अन्त्यमा मैले यहाँ फिक्कामा आएर टुङ्ग्याउने प्रयास गरेँ। यी सबै शब्दहरूले नाम अथवा सर्वनामको आकारलाई, अवस्थालाई, काललाई, जातिलाई, रङलाई, स्वादलाई, गुणलाई व्यक्त गर्ने काम गरेका छन्।
के को? म एकचोटि फेरि भन्छु है त। नाम अथवा सर्वनामको आकारलाई, अवस्थालाई, काल भनेको समयलाई, जस्तो हेर्नुहोस् त यहाँ साप्ताहिक भन्ने शब्द प्रयोग गरियो है। यसै गरी पदार्थलाई अनि जातिलाई, रङलाई, स्वादलाई व्यक्त गरिरहेका हुन्छन् अथवा नाम अथवा सर्वनामको विशेषतालाई वर्णन गरिरहेका हुन् विभिन्न अवस्था है। जस्तै यहाँ प्रयुक्त केही शब्दहरूलाई कसरी प्रयुक्त हुन्छन् त एकचोटि हेरौँ है। जस्तै हेर्नुहोस् यहाँनिर हास्य कलाकार, त प्रयुक्त हास्य भन्ने शब्द यहाँ के भयो त? विशेषण भयो। के को? कलाकारको यसले विशेषता बुझायो है। यसै गरी अर्को हेर्नुहोस्, म देखाउँछु उदाहरण, अनौठो आवाज, त प्रयुक्त अनौठो यहाँ विशेषण भयो। किन? आवाज नाम शब्द हो, नामको विशेषता बुझाउने काम गरेको छ है। यसै गरी अर्को पनि उदाहरण देखाउँछु म, हेर्नुहोस्, साप्ताहिक कार्यक्रम। अब यहाँनिर प्रयुक्त कार्यक्रम नाम हो, त साप्ताहिक यहाँ के भयो त? विशेषण बन्यो है। यसरी यहाँ हेर्नुहोस्, प्रयुक्त दाहिने, आज मेरो दाहिने हात दुखेको छ, हात नाम भयो, त्यो हातको विशेषता बुझायो है। मलाई कलेजी रङ मनपर्छ, ल हेर्नुहोस्, हिउँदे बिदामा म मामा घर जान्छु, बिदा नाम भयो, बिदाको विशेषता बुझायो हिउँदेले है। ल यसरी प्रयुक्त शब्दहरूले नाम अथवा सर्वनामको विशेषतालाई व्यक्त गरिरहेका हुन्छन् र यी नामहरूलाई हामीले के भनेर नामाकरण गर्यौँ त? हामीले यहाँ गुणबोधक विशेषण भनेर चाहिँ हामीले यस्ता शब्दहरूलाई वर्णन गर्यौँ। ठिक छ। त्यसो भए अब दोस्रो प्रकार के हो त, त्यतातिर लागौँ है त। त विशेषणको दोस्रो प्रकार रहेको छ परिमाणबोधक अथवा परिमाणवाचक विशेषण। त यस अन्तर्गत के के शब्दहरू पर्दा रहेछन् हेरौँ है त। थोरै, धेरै, सबै, तमाम, अलिकति, प्रशस्त, यसै गरी अधिकांश, यसै गरी ज्यादा, घटी, सम्पूर्ण, पुरा। त मैले आदि आदि भने। त यी शब्दहरूले नाम अथवा सर्वनामको मात्रालाई बुझाइरहेका हुन्छन्। हेर्नुहोस् है त, म केही उदाहरणहरू देखाउँछु। जस्तै थोरै पैसा, पैसा नाम हो यहाँ, थोरैले पैसाको विशेषता बुझाएको छ। त्यसै गरी अधिकांश मानिस, मानिस नाम हो, परिमाण बुझायो, अधिकांश विशेषण बन्यो यहाँनिर है त। यसै गरी अर्को प्रकार रहेको छ सङ्ख्यावाचक। अब यसका पनि कस्ता कस्ता शब्दहरू हुँदा रहेछन् हेरिहालौँ है। जस्तै 2 अङ्क बुझाउने, 4, पहिलो, दोहोरो, 5 गुणा, दुवै, चारै, हरेक, एक एक, आधा आधा आदि शब्दहरूले सङ्ख्यालाई बताइरहेका हुन्छन्। त सामान्यतया अङ्क आउने बित्तिकै त्यसले विशेषणको काम गरिरहेको हुन्छ। जस्तै म उदाहरण देखाउँछु, हेर्नुहोस्, 2 घन्टी, हेर्नुहोस् घन्टी नाम भयो, दुईले विशेषण घन्टीको विशेषता बुझायो है। राम त पहिलो भएछ, उदाहरणको रूपमा पहिलो यहाँनिर विशेषण भयो है। ल दोहोरो, आधा आधा, ल दुवैजनाले आधा आधा खानु भन्ने सन्दर्भमा आयो भने यसले पनि विशेषणको काम गरिरहेको छ यहाँ है त। त यसै गरी अर्को नम्बर रहेको छ सार्वनामिक विशेषण। अब के हुन् त सार्वनामिक विशेषण? म तपाईहरुलाई यहाँ सार्वनामिक विशेषणका बारेमा बताउँछु है त। त सार्वनामिक विशेषणको बारेमा स्पष्ट पार्नको लागि अब यहाँनिर सर्वनाम शब्द र विशेषण शब्द एउटै शब्द कसरी सर्वनाम हुन्छ र अर्को त्यही शब्द कसरी विशेषण हुन्छ म उदाहरण देखाउँछु तपाईहरुलाई। हेर्नुहोस्, पहिलो उदाहरण, यो राम्रो छ, यसै गरी यो कलम राम्रो छ। अर्को वाक्यमा जो मेहनती छ है, जो मेहनती छ उसले फल पाउँछ हुन सक्छ है। यसै गरी जो व्यक्ति मेहनती छ उसले फल पाउँछ है त। यसै गरी अर्को हेर्नुहोस्, को आयो हँ, यसै गरी अर्कोमा को मान्छे आयो हँ है। अर्को उदाहरण पनि हेर्नुहोस्, जे दिए पनि हुन्छ भन्नु र जे काम दिए पनि हुन्छ।
अब यहाँनिर यी चारवटा उदाहरणमा कसरी त्यही शब्द सर्वनाम भयो र कसरी त्यही शब्द विशेषण भयो हेरौँ है त। हेर्नुस् त, प्रयुक्त सर्वनामको सूचीमा यो, जो, को, जे शब्दहरू सर्वनाम हुन् र प्रयुक्त विशेषणको सूचीमा रहेका यो, जो, को र जे विशेषण हुन्। त एउटै शब्द कसरी विशेषण भयो त? अलिकति हामी यहाँ घोरिनु नै पर्ने हुन्छ, राम्रोसँग हेर्नुपर्ने हुन्छ। हामीले भनेका छौँ सर्वनाम भनेको के त? नामको सट्टामा प्रयोग हुने शब्द के हो? सर्वनाम हो है। त हेर्नुस् है, मैले यहाँनिर नाम शब्दको अगाडि गोलो घेरा लगाएको छु, तपाईहरुलाई बुझ्न सजिलो होला भनेर। कमल, व्यक्ति, मान्छे, काम। अब हेर्नुस्, हामीले भनेका छौँ, मैले अघि पनि भने सर्वनाम त सट्टामा आउने हो, नामको सट्टामा, तर यहाँ त नाम पनि आयो, यसको अगाडि सर्वनाम पनि आयो। त यस्तो अवस्थामा नामभन्दा अगाडि यदि सर्वनाम आउँछ भने त्यो सधैँ के हुन्छ? विशेषण हुन्छ। र त्यो विशेषणलाई हामी के भन्छौँ? सर्वनामिक विशेषण भन्दछौँ। नामभन्दा अगाडि यदि सर्वनाम आउँछ भने त्यो सधैँ के हुन्छ? विशेषण हुन्छ। त्यो सर्वनाम शब्दले नामको विशेषतालाई वर्णन गरिरहेको हुन्छ है त। मैले यहाँ एकचोटि फेरि पुनरावृत्ति गरेँ, यो कुरो राम्रोसँग बुझ्न जरुरी छ है। कस्ता कस्ता शब्दहरू पर्छन् त यस अन्तर्गत हेर्नुस् त, यो, यी, यिनै, त्यो, ती है, त्यही, को, के, कुन जस्ता शब्दहरू सर्वनाम पनि हुन सक्छन् र विशेषण पनि हुन सक्छन् है त। त अन्तिममा अर्को शब्द रहेको छ भेदक विशेषण है। अब के हो त भेदक विशेषण? यसलाई पनि हेरिहालौँ। यसलाई स्पष्ट पार्नको लागि म तपाईहरुलाई केही उदाहरणहरू यहाँ देखाउँछु है त। हेर्नुहोस्, जस्तै रिताको भाइ आयो, यसैगरी दोस्रो मेरो कलम कहाँ छ, अर्को आफ्नो काम आफै गर, यसैगरी आजको खबर के छ है। अब हेर्नुहोस् त कसरी बने त यी शब्द। हेर्नुहोस् त, रिताको, मेरो, आफ्नो, आजको कसरी शब्द बने त यी? यी शब्दको अगाडि कस्ता शब्दहरू रहेका छन्? जस्तो मैले यहाँ गोलो चिन्ह लगाएर देखाएको छु, भाइ, कलम, काम, खबर, यी नाम हुन् हैन त। अब नाम शब्दको अगाडि हेर्नुहोस् त, नाम अथवा सर्वनाम अव्ययहरू पनि आएका छन् र यी शब्दको अगाडि केही विभक्ति चिन्ह लागेका छन्। हेर्नुहोस् त, षष्ठी विभक्ति चिन्ह लागेका छन्। के के हुन्छ षष्ठी विभक्ति चिन्ह म देखाउँछु तपाईहरुलाई, हेर्नुहोस् है। को, का, कि, रो, रा, री अनि नो, ना, नि। हेर्नुहोस् त, यी के हुन् त? षष्ठी विभक्ति चिन्ह हुन्। जब यस्ता षष्ठी विभक्ति चिन्हहरू लाग्छन् तिनले सम्बन्ध व्यक्त गरिरहेका हुन्छन् र ती शब्द के भन्छन्? विशेषण भन्दछन्। जस्तै प्रयुक्त चारवटा वाक्यमा पहिलो वाक्य हेर्नुहोस् त, रिता रहेको छ। रिता के हो त? नाम शब्द हो। अनि मेरो कसरी बन्यो त? म प्लस रो मेरो भयो, म के भयो? सर्वनाम भयो। यसैगरी अर्को वाक्य, तेस्रो नम्बरको वाक्य आफू प्लस नो आफ्नो, त्यो पनि सर्वनाम भयो र आज के भयो त? अव्यय भयो। अब यस्ता शब्दको अगाडि के लागेको छ हेर्नुहोस् त है त, म, कोकाकी, रोरारी, नोनानी लागेको छ। रिता, म, आफू, आज र के लाग्यो? षष्ठी विभक्ति चिन्ह लागेका छन्। जस्तै को, रो, नो, को लाग्यो त यसले के बुझायो त? सम्बन्ध बुझाएको छ। जस्तै हेर्नुहोस् न, रिताको भाइ सम्बन्ध बुझायो। त यस्तो परिस्थितिमा रिताको, मेरो, आफ्नो, आजको भन्ने शब्दहरू के हुन्छन् त? विशेषण बन्दछन् है। त कसरी बन्यो त यहाँनिर मैले यो शब्द देखाइदिन खोजेको हेर्नुहोस् त, आफू प्लस नो आफ्नो है। अनि के लाग्यो त यसमा? नो लाग्यो है। अब माथिको पनि हेर्नुहोस्, म प्लस रो मेरो, यसै गरी म प्लस री मेरी भयो, म प्लस रा मेरा हुने भयो। त यसले विशेषणको काम गर्छ। यदि वाक्यमा तपाईहरुलाई परीक्षाको दृष्टिकोणले ममा मात्रै रेखाङ्कन गरेको छ भने त्यस्तो परिस्थितिमा हामीले त्यसलाई सर्वनाम भन्नुपर्ने हुन्छ। तर मेरो माने रेखाङ्कन गर्यो भने त्यो के हुन्छ त? विशेषण हुन्छ है त। त आजको विषयको हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। म तपाईँलाई जाँदा जाँदै गृह कार्य दिन चाहन्छु र गृह कार्य रहेको छ नाम र विशेषण शब्द पहिचान गरी लेख्नुहोस्। त शब्द रहेका छन् जस्तै जेठो, पहाडिया, लामो, कान्छो, तारा, बलौटे, हावा, चार, हिजोको कुरा, अङ्गुर, अक्षर, गाढा, मनोरञ्जन, अमिलो, त्यो मान्छे, प्रशस्त आदि। त यी शब्दलाई नाम र विशेषणको सूची बनाउनु होला है त। त भर्खरै मैले तपाईहरुलाई गृह कार्य पनि दिएर सिद्धिसकेको छु र आजको विषयको म अन्त्यमा पनि आइसकेको छु। तपाईहरुलाई जाँदा जाँदै पत्राचारको लागि म ठेगाना दिन चाहन्छु। हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। त यस ठेगानामा तपाईहरुले हामीलाई तपाईहरुका कुनै समस्या अथवा सल्लाह अथवा सुझाव भएमा इमेल गर्न सक्नुहुनेछ। हस्त धन्यवाद। आजलाई यति नै।